नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। दोस्रो चरणमा कोरोना भाइरस विरुद्धको 16,73,227 व्यक्तिले लगाए खोप, 73%ले खोप लगाएको दावी। एमाले ओली समूहले बोलाएको संसदीय दलको बैठकमा ओली समूहका सांसद मात्रै सहभागी। एमालेको संसदीय दलको बैठकले संसदीय बोर्ड गठन। नेपाल प्रहरीद्वारा 1 करोड 85 लाख जरिवाना भएका एक फरार अभियुक्तलाई पक्राउ। पक्राउ पर्नेमा झापाका 51 वर्षीय उपेन्द्र प्रसाद ढुङ्गाना। नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य तथा विराटनगरको पूर्व मेयर अशोक कोइरालाको निधन। श्वास प्रश्वासमा समस्या आएपछि 77 वर्षको उमेरमा उहाँको निधन। र बराह ग्रुप महिला पुरुष अन्तर कलेज बास्केटबलको उपाधि डिपो आदर्श क्याम्पस र महेन्द्र क्याम्पस धरानलाई। अब समाचार विस्तारमा। दोस्रो चरणमा कोरोना भाइरस विरुद्धको खोप 16,73,227 व्यक्तिले लगाएका छन्। स्वास्थ्य सेवा विभागका अनुसार 73%ले खोप लगाएका हुन्। स्वास्थ्य सेवा विभागको बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख डाक्टर झलक शर्मा गौतमले 65 वर्षभन्दा माथिका 16,73,227 ज्येष्ठ नागरिकले खोप लगाएको जानकारी दिनुभयो। सरकारले गत फागुन 23 गतेदेखि यही चैत्र 3 गतेसम्म दोस्रो चरणको खोप अभियान सञ्चालन गरेको थियो। दोस्रो चरणको पहिलो प्राथमिकतामा परेका 22 लाख ज्येष्ठ नागरिकलाई खोप प्रदान गर्ने लक्ष्य राखिएको थियो। विभागले 65 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई खोप प्रदान गरेपछि 55 वर्षभन्दा माथिका र दीर्घरोगीलाई खोप प्रदान गर्ने तयारी थालेको थियो। भारत स्थित सिरम इन्स्टिच्युट अफ इन्डियाबाट खरिद गरिएको 10 लाख मात्रा खोप नआएपछि खोप अभियान स्थगन गरिएको हो। त्यस्तै सुनसरीमा 50,959 जनाले खोप लगाएको स्वास्थ्य कार्यालय सुनसरीले जनाएको छ। दोस्रो मात्रा आगामी वैशाख 7 गतेदेखि 11 गतेसम्म सञ्चालन हुनेछ। एमाले ओली समूहले बोलाएको संसदीय दलको बैठकमा ओली समूहका सांसद मात्रै सहभागी भएका छन्। बिहिबार बिहान 10 बजे एमाले नेपाल खनाल समूहले ललितपुर सानेपा स्थित हेरिटेज होटलमा आफ्नो समूहका सांसदको बैठक बोलाएको थियो। बैठकमा बालुवाटारमा हुने संसदीय दलको बैठकमा सहभागी हुने मत पनि आएको थियो। सोही समूहका अर्का सांसदले राष्ट्रिय कार्यकर्ता भेला प्रभावित हुने भएकाले संसदीय दलको बैठकमा सहभागी नहुने निर्णय भएको बताउनुभयो। एमालेका 38 सांसद नेपाल खनाल समूहमा छन्, बाँकी 82 सांसद ओली समूहमा खुलेका छन्। नेकपा एमालेको संसदीय दलको बैठकले संसदीय बोर्ड गठन गरेको छ। बैठकले 27 सदस्यीय संसदीय बोर्ड गठन गरेको हो। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा गठन गरिएको बोर्डमा सदस्यमा माधव कुमार नेपाल र झलनाथ खनाललाई पनि राखिएको छ। नेपाल प्रहरीले 1 करोड 85 लाख जरिवाना भएका एक फरार अभियुक्तलाई पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बैंकिङ कसुर मुद्दामा उच्च अदालत पाटनबाट 1 करोड 85 लाख जरिवाना तोकिएका फरार झापाका 51 वर्षीय उपेन्द्र प्रसाद ढुङ्गानालाई पक्राउ गरेको हो। ब्युरोका प्रवक्ता एसपी गङ्गा पन्तले उच्च अदालत पाटनले 2077 माघ 5मा फैसला गरेको थियो। उनलाई 1 महिना कैद र बिगो बमोजिम 1 करोड 85 लाख जरिवाना ठहर गरेको फैसला गरेको थियो। फरार ढुङ्गानालाई काठमाडौँको धुम्बाराहीबाट पक्राउ गरिएको हो। अभियुक्त ढुङ्गानाले आफ्नो प्रभु ब्याङ्क लिमिटेड सुकेधाराको खातामा पर्याप्त मौजात नहुँदा नहुँदै झुक्क्यानमा पारी चेक दिएर बैंकिङ कसुरजन्य अपराध गरेका थिए। नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य तथा विराटनगरका पूर्व मेयर अशोक कोइरालाको 77 वर्षको उमेरमा निधन भएको छ। मुटु रोगबाट ग्रसित कोइरालालाई निमोनिया देखिएपछि न्युरो अस्पतालमा भर्ना गरिएको थियो। श्वास प्रश्वासको समस्या भएपछि मंगलबार राति न्युरो अस्पतालमा भर्ना गरिएका उनको बुधबार राति करिब 1 बजे मृत्यु भएको हो। कोइराला परिवारका सदस्य अशोक कोइराला नेपाली पूर्व काङ्ग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाका सहोदर भाइ हुन्। नेता कोइराला 2044 सालमा नेपाली कांग्रेस मोरङको सभापति बनेका थिए। लामो समय राजनीतिमा सक्रिय रहेका कोइराला केही वर्ष यता स्वास्थ्य समस्याका कारण सक्रिय राजनीतिमा थिएनन्। कोइरालाका श्रीमती, एक छोरा र एक छोरी छन्। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। संघीय लोकतान्त्रिक मञ्चको जनवर्गीय संगठन संघीय दलित मुक्ति मञ्च नेपालले चैत्र 21 गते इटहरीमा राष्ट्रिय भेला गर्ने भएको छ। मञ्चले बिहिबार नेपाल पत्रकार महासंघ सुनसरीको हलमा पत्रकार सम्मेलन गर्दै राष्ट्रिय भेलाबारे जानकारी दिएको छ। मञ्चले कार्यक्रमको तयारीका लागि 4वटा समिति बनाएको जनाएको छ। आर्थिक समितिको संयोजक विक्रम बराइली, व्यवस्थापन समिति संयोजक नैना कुमार विश्वकर्मा, प्रचार प्रसार समिति संयोजक भूपेन्द्र कुमार लावती र जनपरिचालन समिति अमर इजम लिम्बू रहेको दलित मुक्ति मञ्चका केन्द्रीय अध्यक्ष रमेश गजमेरले जानकारी दिनुभयो। अब खेल खबर। 6 पटकको विजेता धरान 19लाई स्तब्ध पार्दै पहिलो पटक गोधुली रनिङ कप फुटबलमा धरान 14 फाइनलमा प्रवेश गरेको छ। बिहिबार सम्पन्न अन्तिम सेमिफाइनल खेलमा धरान 19लाई टाइब्रेकरमा 4-2 ले स्तब्ध बनाउँदै उपाधि होडमा उत्रिएको हो। अब उपाधिका लागि धरान 16सँग प्रतिस्पर्धा गर्ने भएको छ। फाइनल खेल शनिबार हुँदैछ। धरान 16 साबिक उपविजेता हो। निर्धारित र अतिरिक्त समयमा पनि गोलरहित बराबरीमा टुङ्गिएपछि खेल टाइब्रेकरमा धकेलिएको थियो। टाइब्रेकरमा सन्दीप राई, मिन श्रेष्ठ, समीर तामाङ र सौगात गुरुङले गोल गर्दा धरान 19बाट योगेश राई र सुसन रम्तेलले मात्रै गोल गरेका थिए। खेलको म्यान अफ the match वडा नम्बर 14 का गोलकिपर राजीव खड्का घोषित भएका छन्। बराह ग्रुप महिला पुरुष अन्तर कलेज बास्केटबल प्रतियोगिताको उपाधि डिपो आदर्श क्याम्पस र महेन्द्र क्याम्पस धरानले जितेको छ। बिहिबार सम्पन्न फाइनलमा महिलातर्फ डिपो र पुरुषतर्फ महेन्द्र क्याम्पसले उपाधि जितेको हो। महिला टिम विजेताले नगद 10,000 र उपविजेताले नगद 5,000 रुपैयाँसहित ट्रफी प्राप्त गरेका छन्। पुरुषतर्फ विजेताले नगद 15,000 र उपविजेताले नगद 7,500 रुपैयाँसहित ट्रफी प्राप्त गरेका छन्। कार्यक्रममा धरानका नगर प्रमुख तिलक राई, नेपाल बास्केटबल संघका केन्द्रीय उपाध्यक्ष सुरज कुमार लामा, बराह ग्रुपका सम्पर्क अधिकृत सुरेन्द्र सिंह विश्वकर्मा लगायतले पुरस्कार वितरण गर्नुभयो। प्रतियोगितामा उत्कृष्ट खेलाडी डिपोका कबिन मगर र महिलातर्फ लिया लिसा श्रेष्ठ घोषित भएका छन्। सर्वाधिक व्यक्तिगत स्कोरमा महेन्द्र क्याम्पसका सर्वोधन राई र डिपोकी शीतल तामाङ उदयमान खेलाडी, सियोनका साहिल तामाङ र विष्णुकी निभा चुमजुङ र फाइनल खेलको म्यान अफ the match महेन्द्रका गौरव ओझा र विष्णुकी लिङ्वा माओहाङ घोषित भएका छन्। त्यस्तै गायक प्रकाश पौडेल 3 पोइन्ट कम्पिटिसनमा महिलातर्फ डिपोकी लिया लिसा श्रेष्ठ र पुरुषतर्फ धरान मेगा कलेजका सन्तोष तामाङ घोषित भएका छन्। उनीहरूले नगद 3-3 हजार रुपैयाँसहित ट्रफी प्राप्त गरेका छन्। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। दोस्रो चरणमा कोरोना भाइरस विरुद्धको 16,73,227 व्यक्तिले लगाए खोप, 73%ले खोप लगाएको दावी। एमाले ओली समूहले बोलाएको संसदीय दलको बैठकमा ओली समूहका सांसद मात्रै सहभागी। एमालेको संसदीय दलको बैठकले संसदीय बोर्ड गठन। नेपाल प्रहरीद्वारा 1 करोड 85 लाख जरिवाना भएका एक फरार अभियुक्तलाई पक्राउ। पक्राउ पर्नेमा झापाका 51 वर्षीय उपेन्द्र प्रसाद ढुङ्गाना। नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य तथा विराटनगरको पूर्व मेयर अशोक कोइरालाको निधन। श्वास प्रश्वासमा समस्या आएपछि 77 वर्षको उमेरमा उहाँको निधन। र बराह ग्रुप महिला पुरुष अन्तर कलेज बास्केटबलको उपाधि डिपो आदर्श क्याम्पस र महेन्द्र क्याम्पस धरानलाई। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।